यहाँहरूलाई म जानकारी दिन चाहन्छु, यहाँ हाम्रो बिचमा एकजना कवि हुनुहुन्छ, सुसाहित्यिक पनि हुनुहुन्छ, कलम अति सुन्दर उहाँले चलाउनुहुन्छ। प्रत्येक समसामयिक विषयदेखिबाट लिएर हरेक बुँदामा उहाँको ज्ञान छ, ज्ञाता हुनुहुन्छ। उहाँ नेपाली संस्कृति सुरक्षा परिषदको आदरणीय साहित्य सचिव हुनुहुन्छ। म उहाँलाई एक दुई कुरा आजको यहाँ जुन एउटा ट्रेन्ड चल्दैछ त्यसबारेमा म सोध्न चाहन्छु। हजुर ढुंगेलजी, यहाँ अहिले असममा वर्तमान भनौँ वा भारतमै भनौँ जताततै हामी देख्न चाहन्छौँ कि आध्यात्मिकता या त धार्मिक दृष्टिभङ्गी होस् या त यस जुन एउटा निष्ठाले मान्छेले एउटा काम गरिरहेको हुन्छ त्यसप्रति पुनः एउटा प्रत्याह्वान आए जस्तो लाग्दैछ कि मान्छेले किन पुराण लाउनु, किन पूजाहरू गर्नु, किन यस्तो प्रकारले गर्नु, यो त त्यसै अनायास यो खर्च हो, यसलाई त गर्नु पर्दैन भन्ने कुरो एउटा विवादित तथाकथित एउटा बुद्धिजीवीहरूले लिएर हिँडे जस्तो लाग्दैछ। यसलाई तपाईँ के भन्नुहुन्छ?
सबैलाई नमस्कार छ। प्रसङ्ग अब कहिलेदेखि चलेको हो त्यो मलाई थाहा छैन, तर जसले पनि यो प्रसङ्ग उत्थापन गर्दै समाजलाई बिथोल्ने एउटा प्रयास गरिरहेका छन् उनीहरूको लागि म भन्न खोज्छु कि हाम्रो नेपाली बृहत्तर जुन विश्वव्याप्त नेपाली समाजमा आध्यात्मिकताको एउटा विशेष महत्त्व छ। आध्यात्मिकतासँग हाम्रो नेपाली समाजको साइनो नङ र मासुको साइनो हो। अरू जन्मदेखि मृत्युसम्म हामीहरूको नेपाली समाजका व्यक्तिहरूले, हामी नेपाली समाजका मानिसहरू आध्यात्मिकतामा चुर्लुप्प डुबेका हुन्छौँ। हामीहरू के छ भनेदेखि हाम्रो समाजमा, नेपाली समाजमा आध्यात्मिकताको प्रबल प्रभाव परिलक्षित हुँदै आएको छ। पिँढी दर पिँढी हामीले बिना आध्यात्मिकता, बिना धार्मिकता हाम्रो समाज अधुरो हुन्छ। र यस्ता खालका कुराहरू अब कहाँबाट कसरी चल्दैछन् त्यो कुरा चाहिँ अलिक खोजी गर्नु जरुरी छ, किनभने हाम्रो समाजलाई बिथोल्नको लागि एउटा विशेष षड्यन्त्र यहाँ धेरै वर्षदेखि चलिरहेको छ। त्यसको पछिल्तिर विधर्मीहरूको, इसाई अथवा इस्लामी ताकतहरूको कार्य हुन सक्छ र ती जुन जस्ता खालका मान्छेहरूले, जस्ता व्यक्तिहरूले यस्तो षड्यन्त्र, यस्तो विवादित कुराहरू लिएर घुमिरहेका छन्, तिनीहरू निश्चय पनि मेरो दृष्टिले ती विधर्मीहरूका दलाल हुन सक्छन्। र म स्पष्ट रूपमा यो कुरा भन्न सक्छु, नेपाली समाज बिना धार्मिकता, बिना आध्यात्मिकता अधुरो हुन्छ, प्रबल प्रभाव हुन्छ, मैले भनिसकेको छु। र ती दलालहरूलाई चिन्नु जरुरी छ जसले हाम्रो समाजलाई बिथोल्ने षड्यन्त्रको तहत काम गरिरहेका छन्। र भागवत पुराण आदि हाम्रो समाजका अभिन्न धार्मिक अङ्गहरू हुन्। हाम्रो समाजमा एउटा विशेष ठाउँ छ भागवत पुराणहरूको। हामीहरूको अब ती जुन व्यक्तिहरूले फिजाउँदैछन् तिनीहरूलाई आफ्नो समाज, धर्म, हाम्रो जातिको उत्पत्तिको बारेमा थाहा नभएर हो कि उनीहरू के का लोभमा परेर हो यसरी यस्ता कुराहरू गरिरहेका हुन्छन्। त्यो कुरा मलाई बुझ्न अलिक कठिनै पर्दैछ। तर त्यस्ता व्यक्तिलाई चिनेर उनीहरूलाई विहित व्यवस्था गर्नु आवश्यक जस्तो मलाई अनुभव हुन्छ।
अच्छा, अर्को एउटा प्रश्न म तपाईँलाई गर्नु पर्यो। आज यो नेपाली संस्कृति सुरक्षा परिषदलाई चारैपट्टिबाट एउटा प्रत्याह्वान जस्तो आएको छ कि संस्कृतिको काम गर्नलाई, आफ्नो नेपाली जातिको काम गर्नलाई, समाजको काम गर्नलाई यो किन नेपालीवादी भएर हिँड्नु भन्ने कुरा विचारहरू यहाँ राख्दै हुनुहुन्छ कतिपय विवादित र वितर्कित व्यक्तिहरूले। यसबारेमा तपाईँको के छ वक्तव्य?
यो त उनीहरूको एउटा माने यसलाई भन्न जानु भने यो असमिया भाषाले भन्नु जानु भने आकुर गोज मनोभाव भन्छ, जुन चाहिँ एकोहोरो मनोभावले उनीहरूको धरातल हराउने, धरातल गुम्ने हो कि उनीहरूको जुन दोकानहरू बन्द हुने हुन् कि भन्ने एउटा उनीहरूलाई डर लागेर उनीहरूले त्यस्तो खालको यो अनाप सनापमा उनीहरू हात गोडा एकदम मारिरहेका हुन्छन्। उनीहरूलाई डर भइसकेको छ। हामी नेपाली हौँ, हामी हाम्रो बृहत्तर नेपाली समाज, विश्वव्याप्त नेपाली समाजका हामी एक एक घटक हौँ। र उनीहरूले यस्ता कुराहरू ठुल्ठुला उसमा भनौँ न, जनभेला, ठुला ठुला जनभेला आयोजन गरेर भनौँ कि हामी बसौँ नभए वितर्कमा के छ उनीहरूसँग के छ त्यसको तार्किक दृष्टिकोण हामीलाई भनिदिउन्। उनीहरूले गोर्खावादको जुन हामीलाई पनि गोर्खा भन्न हामी विरोध गर्दैनौँ। हामी गोर्खा कसैले भन्छ वीरत्वको दृष्टिले ठिक छ, हामी नेपाली हौँ त्यो पनि ठिक छ, तर पटक्कै हामीहरू चाहिँ नेपाली हुँदै होइनौँ, गोर्खै मात्र हौँ। जसले नेपाली भन्छ, जसले नेपालीवादको कुरा लिएर हिँडेको छ तिनीहरूलाई उनीहरूले धम्काउने जुन एउटा प्रयास गरेका छन्, विशेष गरी यो सोसियल मिडियाबाट चाहिँ धेर यो चलन चलिरहेको छ। तर सामाजिक दृष्टिकोणले बृहत्तर राज्यस्तरीय आयोजन गरेर त्यसरी भन्नु उनीहरूको त्यस्तो ऊ छैन, लुर छैन।
वास्तवमा भन्न जानु भने। अनि उनीहरूले त्यो मिडियाको माध्यममा, सोसियल मिडियाको माध्यममा एउटा माने वितर्कित कुराहरू उठाएर चाहिँ एउटा भाँडभैलो, समाजमा भाँडभैलो सृष्टि गरेर हिँडिरहेका छन्। र यसमा पनि विशेष गरी नेपाली मान्छेहरूमा कुनै पनि फिलिप हुँदैन, कुनै पनि जर्ज हुँदैन, कुनै पनि एनोस हुँदैन, कुनै पनि त्यस्ता प्रकारका अङ्ग्रेजी नामका व्यक्तिहरू हुँदैनन्। नेपाली समाजमा कुनै नेपाली धार्मिक दृष्टिकोणले कुनै चर्चमा नेपालीहरू जाँदैनन्। तर उनीहरूले त्यसमा पनि म भन्छु इसाइयतकै एउटा ऊ छ, उनीहरूले गोर्खा चर्च खोलिसके, उनीहरूको नाम बदलिसक्यो, धर्म परिवर्तन गर्दै आएका छन्। त्यसमा पनि उनीहरू ती जसले धम्की दिइरहेका छन् हाम्रा व्यक्तिहरूलाई, हाम्रा सङ्गठनहरूलाई, त्यसमा पनि नेपाली साहित्य सभा छ आसाममा, असम नेपाली साहित्य सभा छ, त्यसमा उनीहरू के भन्छ र संस्कृतिको काम गर्दै हिँड्ने संस्थालाई उनीहरू येन केन प्रकारेण दबाएर राख्नको लागि, आफ्नो दोकान चलाउनको लागि यस्ता प्रकारका यो मानसिक सन्तुलन उनीहरूले हराउँदै गएका छन्, मानसिक सन्तुलन उनीहरूको बिग्रिँदै जाँदैछ र त्यस कारणले गर्दा त्यस्ता व्यक्तिको इलाजको आवश्यकता भन्ने कुरा म अनुभव गरेर यहाँ घोषणा गर्न चाहन्छु।